व्यक्तिगत बचतको सीमा तोक्ने सरकारको प्रस्तावप्रति राष्ट्रिय सहकारी महासंघको गम्भीर आपत्ति। सहकारी अभियानलाई सङ्कुचित बनाउन खोजिएको भन्दै प्रस्तावित दफा हटाउन माग। हालकै अवस्थामा ब्याजदर एकल बिन्दुमा झार्न नसकिने बैंकर्सहरूको प्रष्टोक्ती। बजेटको आकार घटाएको प्रति असन्तुष्ट, आकार घटाउँदा निक्षेप संकलनमा असर पर्ने दावी। र सेयर बजारमा घट्ने क्रम निरन्तरता। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक भएपछि मात्रै परिसूचकमा 112 अङ्कको गिरावट, कारोबार रकममा पनि निरन्तर गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालले व्यक्तिगत बचतको सीमा तोक्ने सरकारको कानुनी प्रस्तावप्रति गम्भीर आपत्ति जनाएको छ। महासंघले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन आयोजना गरी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 मार्फत व्यक्तिगत बचतको सीमा तोकिनु सहकारी अभियानको लागि गम्भीर विषय भएको भन्दै आपत्ति जनाएको हो। सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण र व्यावसायिक वातावरण प्रवर्धनका लागि भन्दै बुधबार सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनहरूलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गरेको छ। उक्त विधेयक मार्फत सहकारी ऐन 2074लाई संशोधन गर्दै व्यक्तिगत बचतको सीमा 25 लाख रुपैयाँ नबढ्ने गरी प्रस्ताव गरेको छ। महासंघका अध्यक्ष मेनराज कण्डेलले उक्त दफामा गरिएको प्रस्ताव सहकारी अभियानलाई सङ्कुचित बनाउन खोजिएको आरोप लगाउँदै उक्त प्रस्तावित दफालाई हटाउन माग गर्नुभयो। उहाँले माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ।
सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धनका लागि केही ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सहकारी ऐन 2074 को दफा 52 को संशोधन प्रस्तावमा व्यक्तिगत बचतको सीमा तोकिनु सहकारी अभियानको लागि गम्भीर विषय हो। यसबाट सहकारी अभियानलाई सङ्कुचित बनाउन खोजिएकोले उक्त प्रस्तावित दफालाई हटाउन महासङ्घ जोरदार माग गर्दछ।
महासंघले तत्काल सन्दर्भ ब्याजदर पुनरावलोकन गर्न र सहकारी नियमावलीलाई संशोधन गरी सन्दर्भ ब्याजदरलाई स्वचालित रूपमा घटबढ हुने व्यवस्था गर्न पनि माग गरेको छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर अनुरूप स्वचालित रूपमा ब्याजदर घटबढ हुने भए पनि सहकारीमा सन्दर्भ ब्याजदरका कारण स्वचालित रूपमा ब्याजदर परिवर्तन हुन नसक्ने अवस्था रहेकाले यस क्षेत्रको पुँजी पलायन भएका कारण स्वचालित रूपमा घटबढ हुने व्यवस्था गर्न माग गरिएको हो। महासंघका अध्यक्ष कणेलले हाल सहकारीमा चुनौतीको रूपमा देखिएको तरलताको व्यवस्थापनका लागि तरलता व्यवस्थापन कोषमा राज्यको तर्फबाट सहुलियतपूर्ण कर्जाको रूपमा 10 अर्ब रुपैयाँ योगदान गर्न पनि आग्रह गर्नुभयो।
बैंक वित्तीय संस्थामा बजार अनुरूप स्वचालित रूपमा ब्याजदर घटबढ हुने भए पनि सहकारीमा सन्दर्भ ब्याजदरका कारण स्वचालित रूपमा ब्याजदर परिवर्तन हुन नसक्ने अवस्था रहेकोले यस क्षेत्रको पुँजी पलायन भएका कारण समस्या सिर्जना भएकाले तत्काल सन्दर्भ ब्याजदर पुनरावलोकन गर्न र सहकारी नियमावली संशोधन गरी सन्दर्भ ब्याजदर स्वचालित रूपमा घटबढ हुने व्यवस्था हुनुपर्ने। हामीले तेस्रो बुँदामा राखेका छौँ। सहकारीमा वर्तमान अवस्थामा चुनौतीको रूपमा देखिएको तरलताको व्यवस्थापनका लागि महासङ्घको निर्देशनअनुसार बचत तथा ऋण सहकारीको छाता सङ्घ नेप्सको राष्ट्रिय सहकारी ब्याङ्कद्वारा स्थापना भएको तरलता व्यवस्थापन कोषमा आवश्यकताअनुसार थप गर्नुपर्ने र राज्यको तर्फबाट सहुलियतपूर्ण कर्जाको रूपमा 10 अर्ब योगदान गर्नुपर्ने।
यस्तै महासंघले सहकारी संघ संस्थाको वित्तीय जोखिम न्यूनीकरणका लागि अत्यावश्यक सहकारी कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना र कर्जा असुली न्यायाधिकरण तत्काल गठन गर्न पनि माग गरेको छ। यसका साथै सहकारी संघ संस्थाहरूलाई पनि आफ्नो सदस्यहरूसँग नियमित सम्पर्क तथा समन्वय गरी सेवा प्रवाह गर्न, वित्तीय सुशासन कायम गर्न, जोखिम विश्लेषण गरेर कारोबार गर्न पनि आह्वान गर्दै सामान्य अवस्थामा भन्दा अधिक तरलता कायम राख्न, खर्चमा मितव्ययिता अपनाउन तथा खराब कर्जा असुलीमा विशेष ध्यान दिन समेत महासंघले आह्वान गरेको छ। साथै सम्पत्ति बेचेर भए पनि ऋण तिर्न सहकारीका सञ्चालकहरूलाई महासंघले निर्देशन दिएको छ। यातायात व्यवसायीले सोमबार गोंगबुमा गरेको आन्दोलनमा भएको क्षति, लुटपाट र प्रहरी मार्फत भएका कमजोरीबारे जाँचबुझ गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक डीआईजी मसौद आलम खाँको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा उपत्यका प्रहरीकै प्रहरी वरिष्ठ उपरीक्षक हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक सीताराम रिजाल, उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराई र प्रहरी नायब उपनिरीक्षक खुमलाल भूषाल सदस्य रहनु भएको छ। ट्राफिक प्रहरीले लगाएको जरिवानाको विरोध गर्दै यातायात व्यवसायीले गरेको प्रदर्शनले उग्र रूप लिँदा प्रहरी वृत्त बालाजुका दुई गाडीमा तोडफोड र आगजानी भएको थियो। त्यस्तै आन्दोलनको मौका छोपी लोत्से मलमा रहेका एसडीसी मोबाइल पसल र डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप प्रालीमा गरी दुईवटा मोबाइल पसलमा लुटपाट र तोडफोड समेत भएको थियो। लुटपाट र तोडफोडबाट 8 देखि 10 करोड रुपैयाँ बराबरको क्षति भएको मोबाइल व्यवसायीहरूको दावी रहेको छ। यसमा संलग्न 15 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले नियन्त्रणमा लिइसकेको छ। बैंकर्सहरूले अहिलेको अवस्थामा बैंकको ब्याजदर एकल बिन्दुमा कायम गर्न नसकिने स्पष्ट पारेका छन्। नेपाल बैंकर्स संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बैंकर्सहरूले अहिलेको अवस्थामा ब्याजदर एकल बिन्दुमा कायम गर्न कठिनाई हुने बताएका हुन्। नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले बैंकको ब्याजदर नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमै बढेको भन्दै अहिलेको अवस्थामा तत्कालै एकल बिन्दुमा ब्याजदर कायम गर्न नसक्ने बताउनुभयो। उहाँले बैंकको ब्याजदर लगायतको विषयलाई लिएर ऋणीहरूले बैंकिङ क्षेत्रका विषयमा बजारमा उशृङ्खल कुराहरू आउनु राम्रो नभएको पनि बताउनुभयो। नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत ढुङ्गानाले बैंकको लगानी लागत खर्च हेर्दा व्यवसायीहरूले भने जस्तो र सञ्चार माध्यममा आए जस्तो बैंकहरूले धेरै नाफा नकमाएको दावी गर्दै निक्षेपकर्ताको रकम सुरक्षा गर्न पनि बैंकले न्यूनतम नाफा गर्नुपर्ने दावी गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्था नाफामा सञ्चालन हुन नसके निक्षेपकर्तामा बैंकप्रतिको विश्वास सिर्जना हुन नसक्ने पनि बताउनुभयो।
ब्याङ्कले दिने कन्फर्म डिपोजिटको रेटभन्दा घटी रेट भनेको उनीहरूले त रिस्क लिएर हालेको छ। त्यो हिसाबले राम्रो डिपोजिटहरू नै भोलि पलायन हुन्छ ब्याङ्किङ सेक्टर भन्ने पनि डर भइसकेको छ। त्यस कारण अरब आफैमा ठुलो होइन, हामीले चाहिँ relatively return on assets, return on investment हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरले धेरै नै त्यस्तो मिडियामा आए जस्तो अथवा हाम्रो बरोवर साथीहरूले भने जस्तो त्यस्तो कमाइ छैन। तर मिनिमम कमाइ हुनैपर्छ, किनभने डिपोजिटरको हामीले रक्षा गर्न बसेका छौँ। विगतदेखि हेर्दै पनि यो घट्दै पनि गइरहेको छ नि। अब एउटा कुरा अघि जोडौँ यसमा, अनि लगानीको अवसर नभएपछि हामीले के गर्यौँ भने बरोवरहरूलाई प्रिमियम घटाइदिन्छौँ, कसैलाई जिरोमै दिउँ, 0.25मा दिउँ, अलिकति लगिदिनुहोस् न पैसा भनेकै हो, होइन, 0.25 0.5मा सबैलाई दिउँ। अब कोभिड सिद्धियो, लगानीको वातावरण भयो, डिपोजिट त्यो हिसाबले बढेन, डिपोजिटको रेट बढ्दै गयो। स्वाभाविकले हामीले प्रिमियम 0.5%, 0.25%मा प्रिमियममा दिनु भनेको ब्याङ्कलाई नोक्सान हो है। तपाईँहरूले एउटा बुझिदिनु पर्ने कुरा के छ भने प्रिमियम भनेको चाहिँ सबै नाफा होइन है। किन होइन भने बेस रेटमा हाम्रो सबै खर्चहरू इन्क्लुड छैन। बेस रेटमा हामी यति प्रिमियम भनेर दिन्छौँ नि, र 2% प्रिमियम भन्यो भने 2% प्रफिट होइन नि यो। त्यस कारण हाम्रो बरोवरहरूको चाहिँ त्यो गलत बुझाइ भयो क्या, 2% तिमीहरूलाई किन चाहियो? यो अब हाम्रो जम्मा 80-85% खर्च मात्रै इन्क्लुड छ, अपरेटिङ कस्टको 85%भन्दा बढी राष्ट्र ब्याङ्कले राख्नै दिँदैन, डिभेन्चरको इन्ट्रेस्ट कस्टहरू कैयौँ इन्ट्रेस्ट कस्टहरू त्यसमा इन्क्लुडै छैन।
त्यस्तै ढुङ्गानाले पछिल्लो समय बैंकहरूमा खराब कर्जा डर लाग्ने किसिमले बढ्दै गएको पनि बताउनुभयो। उहाँले कोभिडको असर अर्थतन्त्रमा भर्खर देखिन लागेको भन्दै कोभिड सकिए पनि असर सकियो भन्ने अवस्था नभएको बताउनुभयो। उहाँले कोरोना महामारीको क्रममा रिसेड्युल गरिएको कर्जा बैंकहरूले उठाउन नसकेको पनि बताउनु भएको छ। नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत ढुङ्गानाले बजारमा तरलता सहजता भएमा ब्याजदर घट्न सक्ने पनि बताउनुभयो। उहाँले सरकारले बजेट आकार घटाएको प्रति असन्तुष्टि पनि प्रकट गर्नुभएको छ। बजेट आकार घटाउनुभन्दा विकास खर्च कम गर्दा बजारमा बढी असर पर्ने भन्दै बजेटको आकार घटाउँदा निक्षेप संकलनमा ठूलो असर पर्ने बताउनुभयो।
तत्कालै इन्ट्रेस्ट रेट अब डिमान्ड गरे जस्तो सिङ्गल डिजिटमा आइहाल्न सक्ने अवस्था चाहिँ देखिँदैन तत्कालै। बजारमा एक्सेस लिक्विडिटी होला र भोलि घट्ला भन्ने एक ठाउँमा छ, तर त्यो पनि म चाहिँ किन देख्दिनँ भने सरकारको बजेट खर्चै अस्ति रिसेन्टली बजेट रिभाइज भएर 200-250 अरब त कुनै कम भइसक्यो। त्यसभित्र पनि कुन चाहिँ खर्च कम भयो अब मैले एक्ज्याक्ट हेर्न पाएको छैन। विकास खर्च कम भयो भने त त्यसले डिपोजिट क्रिएसनमा ह्युज इफेक्ट गर्छ होइन।
विकास खर्च पनि छ 60 अरब जतिको।
अब सायद डे टु डे अपरेटिङ तलब भत्तै घटाउन त सरकारले पनि सक्दैन होला। भन्दाखेरि अब विकास खर्च नै कम गरिदिनु भनेको त एक त हाम्रो बजेटको तपाईँ कम्पोजिसन हेर्दै जानुभयो भने लास्ट 5-6 वर्षकै हेर्नु न, विकास खर्च र जेनरल खर्चको चाहिँ पर्सेन्टेज कन्टिन्युसली विकास खर्च घटेर आएछ, त्यो पनि पुरा खर्च हुँदैन। अनि तीमाथि बजेट पनि घटाइदिने भनिसकेपछि यसले डिपोजिट क्रिएसनमा ठुलै असर गर्छ र जुन हामीले आकलन गरेको अर्को 300-400 अरब बढ्छ भन्ने कुरामा पनि अनलेस एन्ड अन्टिल रेमिटान्सको राम्रो ग्रोथ यो कन्टिन्यू भएन भने त्यो ग्रोथ पनि हुन सक्ने कुरामा म त त्यति आशावादी छैन।
उहाँले बैंकहरूले 14% ब्याजदरमा कर्जा प्रवाह गर्दा पनि धेरै मार्जिन नराखेको दावी समेत गर्नुभयो। सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति सत्तारूढ दलकै सांसदहरूले असन्तुष्टि जनाएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले मन्त्रीहरूको कार्यशैलीप्रति नै असन्तुष्टि जनाउनुभयो। बिहिबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद दाहालले मन्त्री र सचिवले दिनभर गोप्य मिटिङ भनेर समय बिताउने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले बैठक भनेर समय बिताउने मन्त्रीहरूको तौर तरिका ठिक नभएको पनि बताउनुभयो। सांसद दाहालले बेलुका सचिवसँग छलफल गरेर दिनभर काम गर्ने गरी समयको व्यवस्थापन गर्न मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
भोलि के के हो फाइल ल्याउने, के के काम गर्नुपर्ने, भोलि को पो गर्ने हो त? अनि सचिवले चाहिँ त के बिहानै आएर गर्नुपर्ने, फाइल तयार पार्ने के के हो त्यो पो हुन्छ त। भने स्टाइल काम गर्ने स्टाइल चाहिँ तौर तरिका एकदम गलत छ भन्ने त्यहाँनिर लाग्छ। अनसिनमा देखिएका बनाइएका समितिहरू अनसिनमा छन् क्या, त्यो कुनै जनतासँग सरकारको विषय पनि छैन, जनप्रतिनिधिसँग सरकारका विषय पनि छैनन्, तर यति धेरै समिति छन्, त्यसको खर्च चाहिँ अनसिन नै छ क्या, त्यो खर्च प्रशासनिक खर्च आदि इत्यादि त्यो सबै हटाउने यी आदि इत्यादि गर्ने यी चिजहरूलाई चाहिँ हामीले चाहिँ गर्ने हो भने तिनै कुरा चलेका छन् क्या अहिले यहाँनिर सङ्घीयता। हिजो पञ्चायतकालीन अथवा बहुदलीय व्यवस्थामा बनेका सिस्टमहरू अहिले पनि तिनै छन्, जसले गर्दा रिजल्ट आउन सकेका छैन भन्ने कुरा हो। यसलाई अलिक गम्भीरता साथ सोच्नु जरुरी छ, हाम्रो दायित्व। यदि हामी सुशासन साँच्चै चाहने हो, यो समितिबाट दिगो विकाससहितको सुशासन खोज्ने हो भने हामी अलिक गम्भीर बन्यो भने हामी केही दिन सक्छौँ है, गर्न सक्छौँ भन्ने अनुभूति चाहिँ भएको म दुईवटा तिनवटा बैठक यहाँ बसिसकेपछि यो सबै हेरेँ मैले, अलिक हेरिसकेपछि र अलिकति गम्भीर बनाऊ भन्ने ठान्छु म चाहिँ। सकिन्छ हेर्नुहोस् हामीले।
कार्यक्रममा नेपाली कंग्रेसकी सांसद कमला पन्तले संसदलाई बिजनेस नै दिन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले निजामती कर्मचारी ऐन कहाँ छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। सांसद पन्तले ऐन बनाउने काममा सरकारको ध्यान नदिएकाले प्रदेश र स्थानीय तहले काम गर्न नसक्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो।
निजामती ऐन चाहिँ कता लुकिया छ र अहिलेको यो सरकारले चाहिँ बिजनेसै दिएन पार्लियामेन्टलाई। ऐन भटाभट आउनु पर्यो नि, ऐन भटाभट आउनु पर्यो, छलफलमा जानु पर्यो, समिति बस्छन्, छलफल गर्छन्, विधायन समिति बस्छ, छलफल त सुरु हुनुपर्छ ऐनको। ऐनै छ, ऐन नभएर यी यति समस्या छ। हामी ऐनकै कारणले गर्दा प्रदेशले र स्थानीय तहले ऐन बनाएर काम गर्न सकेका छैन।
सांसद पन्तले संघीयताको कार्यान्वयनमा गम्भीर भएर लाग्न पनि सबै जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। उहाँले महिला जनप्रतिनिधिहरू संघीयताको भावना अनुसार काम गर्न अझ बढी जिम्मेवार बन्नुपर्ने देखिएको पनि दोहोर्याउनुभयो। सेयर बजार घट्ने क्रमले साताको अन्तिम कारोबार दिन पनि निरन्तरता पाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेसँगै ओह्रालो लागेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 21.15 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा 1.01% घटेर 2070.41 अङ्कमा ओर्लिएको हो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक भएपछि मात्रै नेप्से परिसूचक 112.22 अङ्कले घटिसकेको छ। सो क्रमले अझै निरन्तरता पाइरहेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक हुनु अघिको कारोबार दिन दोहोरो अङ्कले बढेर 2182.63 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसयता लगातार दोहोरो अङ्कले घटिरहेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि निरन्तर घटिरहेको छ। दिनभर कुल 256 कम्पनीको 47,47,000 किता सेयर 1 अर्ब 68 करोड 49 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम र सेयर संख्या दुवै कम हो। बुधबार 48,15,000 किता सेयर 1 अर्ब 73 करोड 25 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। बिहिबार नेप्सेसँगै सबै उपसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घट्दै गएको हो। आज उत्पादनमूलक उपसूचक सर्वाधिक 1.93% गिरावट हुँदा विकास बैंक, वित्त कम्पनी, होटल तथा पर्यटन, जलविद्युत, लघुवित्त र बीमा उपसूचक 1% भन्दा माथिले गिरावट आएको छ। नेप्सेमा कुल 216 कम्पनीको सेयर कारोबार हुँदा 197 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 4 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। राप्ती हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 5.23% वृद्धि हुँदा सबैको लघुवित्तको सेयर मूल्य 2.02 र इमर्जिङ नेपालको सेयर मूल्य 1.94% बढेको छ। युनिलिभर नेपालको सेयर मूल्य 5.91% गिरावट हुँदा सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्य 5.51 र सिनर्जी हाइड्रो कम्पनीको सेयर मूल्य 4.29% गिरावट आएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। खाना पकाउने ग्यास जलन भई घाइते हुनुभएका उहाँलाई बिहिबार दिउँसो किर्तिपुर स्थित नेपाल बर्न सेन्टरका चिकित्सकहरूको परामर्श अनुसार थप उपचारका लागि सी एयरलाइन्सको विमानबाट भारतको मुम्बई पठाइएको हो। सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नुपर्ने चिकित्सकहरूको सल्लाह अनुसार सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको कांग्रेस सांसद दीपक खड्काले जानकारी दिनुभयो।
मान्य चन्द्र भण्डारीज्यूको चाहिँ अहिले इन्डिया बम्बई लाने, उहाँको चाहिँ सुधार हुन सक्छ भन्ने डक्टरहरूको अनुमान छ। अब यो मेडिकल्ली डक्टरहरूले निर्णय गर्ने कुरा हो र डक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनुभयो, त्यो अनुसारको तयारी भइरहेछ।
सांसद भण्डारीको करिब 30% भाग जलेको चिकित्सकहरूले बताएका छन्। सोही घटनामा परी गम्भीर घाइते सांसद भण्डारीकी आमा हरिकला भण्डारीको उपचारको क्रममा किर्तिपुर स्थित नेपाल बर्न सेन्टरमा निधन भएको थियो। यसअघि सांसद भण्डारीको स्वास्थ्य अवस्था बुझ्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहित विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व मन्त्रीहरू, सांसदहरू र सोही अस्पताल पुग्नु भएको थियो। संवैधानिक आयोगका अध्यक्षहरूले आयोगमा स्रोत साधन र कर्मचारीहरूको दरबन्दी थप गर्न संयुक्त रूपमा माग गरेका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरी स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गर्नुभएको हो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आफूहरूले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राख्नु भएको छ।
आज हामी सातवटै आयोगका अध्यक्षहरू, महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम सातवटै आयोगका अध्यक्षहरू सामान्य प्रधानमन्त्री समक्ष चाहिँ भेट गरी र उहाँलाई हामीले शुभकामना बधाई सँगसँगै जुन आयोगका समस्याहरू छन्, संवैधानिक आयोगको रूपमा समुदायिक आयोगहरू जुन 2072 सालको संविधानले दिएको तर अत्यन्तै अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्तै न्यून भएको कारणले ती सबै समस्याहरू चाहिँ हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले चाहिँ राख्यौँ। र इभेन चाहिँ हाम्रो जुन कर्मचारीको दरबन्दीको कुरा छ हैन, र आयोगको मेन फङ्सन जुन चाहिँ कामको उद्देश्यले समुदायको चाहिँ उत्थान र विकासको उद्देश्यले जुन आयोगहरू गठन गरिएको छ त्यसको लागि चाहिँ पर्याप्त चाहिँ स्रोत साधन, कर्मचारीको दरबन्दीदेखि लिएर हरेक कुराको चाहिँ व्यवस्थापन हुनुपर्ने, तर त्यो चाहिँ एकदमै न्यून भएको कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ हामीले चाहिँ आफ्ना चाहिँ आयोगका समस्याहरू पनि हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले राख्यौँ।
आयोगका अध्यक्षहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता गर्नुभएको मुस्लिम आयोगका अध्यक्ष अन्सारीले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। व्यक्तिगत बचतको सीमा तोक्ने सरकारको प्रस्तावप्रति राष्ट्रिय सहकारी महासंघको गम्भीर आपत्ति। सहकारी अभियानलाई सङ्कुचित बनाउन खोजिएको भन्दै प्रस्तावित दफा हटाउन माग।
हालकै अवस्थामा ब्याजदर एकल बिन्दुमा झार्न नसकिने बैंकर्सहरुको प्रष्टोक्ती। बजेटको आकार घटाएको प्रति असन्तुष्ट, आकार घटाउँदा निक्षेप संकलनमा असर पर्ने दावी। र सेयर बजारमा घट्ने क्रम निरन्तरता। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक भएपछि मात्रै परिसूचकमा 112 अङ्कको गिरावट, कारोबार रकममा पनि निरन्तर गिरावट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।